जय होस्, फेरि पनि जय होस्। संसारमा जति पनि दुःख छ, पीडा छ, समस्या छ, त्यसलाई सल्टाउने ताकत कसैसँग हुँदैन। तर आफूमा भएको जति समस्या छ त्यो सबै समस्या सल्टाउन सकिन्छ। त्यसकारण भित्र जे होस् र बाहिर जेसुकै होस् भनेको कारण त्यस बाहिरको कुरालाई मिलाउनै सक्दैन, किनकि नमिल्ने गरी परमात्माले बनाएपछि हामीले कसरी मिलाउने? मिल्दै नमिल्ने चिज हामी मिलाउन सक्दैन। त्यसकारण बाहिरको संसारमा एउटा दुःख समाप्त हुन पाउँदैन, अर्को दुःख सुरु हुन्छ। हो, दिनपछि रात, रातपछि दिन, बिरामीपछि स्वास्थ्य, स्वास्थ्यपछि फेरि बिरामी। त्यसकारण बाहिरको संसारमा समस्याको समाधान हुँदैन। हुन्छ? कम्प्लिटली हुँदैन। अहिले पनि हामी उज्यालोमा बसिरहँदा आधा संसार अँध्यारोमा छ, छ छैन? यतिरी यो त साह्रै भएन बा, सारा संसारलाई एकैचोटि उज्यालो पार्ने भनेर कोसिस गर्यौँ भने सम्भव हुन्छ? अनि त्यसलाई के गर्नुपर्छ त? के गर्नुपर्छ? स्वीकार्नुपर्छ। जीवनमा दुःख पनि यही हो। सारा चिज सुखै होस् भन्ने चाहना छ होइन तपाईँहरूको? हुँदै नहुने कुरालाई बोकेर बसेपछि असम्भव। त्यसकारण सबै कुरा बाहिरको संसारमा मिल्दैन, तर भित्रको कुरा अर्कै छ, बेग्लै छ। यो बुझ्यो भने फेरि बाहिरको समस्याले केही पनि गर्दैन तपाईँलाई। यही सन्दर्भमा एउटा कथाबाट सुरु गर्छु। यो पनि ज्ञानयोगकै कथा हो। राजा जनक एक दिन सपना देख्दै थिए। सपनामा उसको राज्यच्युत भयो। उनी राज्यबाट हटाइदिए, लखेटिए, विदेशमा अर्का देशमा भागाभाग, सारा गरगहना राजसी ठाट सबै हरायो। अब भिखारी जस्तै बन्यो। त्यत्तिकैमा भोक लाग्यो, मागेर खान थाल्छ। माग्दाखेरि हातमा परेको खाना पनि चिल्ल्याएर खोसेर लान्छ राजाको। त्यसपछि झल्यास बिम्झन्छ, कन्फ्युजन। उसलाई शङ्का के लाग्छ, अघि देखेको सपना सत्य हो कि या अहिले भोगिरहेको यो यथार्थ सत्य हो? अनि सबैसँग सोध्न थाल्छ, सत्य के हो, यो हो कि त्यो हो? जसलाई भेटे पनि त्यही सोध्न थाल्छ। एक किसिमबाट राजा बौलायो। त्यत्तिकैमा कथामा उनले एकजना ज्ञानी पुरुषलाई भेटे। त्यो केटाको नाम हो अष्टावक्र, उमेर 12-13 वर्ष, राजा 70 वर्षको सेरोफेरो। राजालाई उनले जवाफ दिइदिए, महाराज तपाईँले देख्नुभएको त्यो सपना सपना थियो, त्यो सत्य होइन। त्यसमा सत्य के त? यो हो अहिलेको, यो पनि होइन। सपना सत्य होइन, यो विपना पनि सत्य होइन। के हो त्यो सत्य त्यसो भए? सपना सत्य होइन महाराज, किनभने त्यो गइसक्यो। किन सत्य होइन त्यो? किन सत्य होइन त्यो? अब यहाँबाट एउटा पाठ सिक्नुहोस्, जो गइसकेको हुन्छ त्यो केही पनि सत्य होइन, त्यो कल्पना हो। सपना सत्य होइन किनकि त्यो गइसक्यो। अनि यो विपना पनि सत्य होइन, किन? किनकि यो जाँदैछ। विपना पनि टिक्दैन, यो पनि जाँदैछ। आजको भोलि हुन्छ, आजको यो कल्पना हुन्छ अनि भोलि। त्यसकारण त्यो पनि सत्य होइन, यो पनि सत्य होइन, जसलाई तपाईँ सत्य भन्ठान्नुहुन्छ। गम्भीर हुनुहोस्। सपना सत्य होइन किनकि त्यो गइसक्यो। यो पनि सत्य होइन, किन? एक घन्टापछि क्लास छुट्छ, यो पनि सत्य हुँदैन, यो पनि कल्पना हुन्छ। त्यस्तै होइन? त्यसो भए सत्य के नि त महाराज? महाराज सत्य तपाईँ हो, सत्य तपाईँको चेतना हो। किनकि तपाईँको चेतना, तपाईँ सुतिरहँदा पनि त्यहाँ थियो नि, तपाईँ थिएन? सपना देखिरहँदा कसले देखिरहेको? मैले, म। अहिले विपना जो जाँदैछ त्यसलाई भोग्ने को? म हो। यो म भनेको विचार होइन, बुद्धि होइन, तर्क होइन, गणित होइन, शरीर होइन। यो म भनेको चेतना हो, कन्सियसनेस।
यो म भनेको आत्मा हो, यही मात्र सत्य हो, अरू जम्मै झुट हो। संसारमा सबै कुरा सपना हो, सबै कुरा झुट हो, जसलाई तपाईँ सत्य ठान्नुहुन्छ। झुटलाई सत्य ठानेपछि सत्य अब ओझेलमा पर्छ। त्यसकारण संसार is not truth, not the truth, the truth is you. तपाईँको चेतना मात्रै सत्य हो। जुन दिनमा यो शरीर मर्छ त्यो बेला पनि बाँकी रहने चिज त्यो चेतना हो। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति मारुत। यो आत्मतत्त्वलाई, यो चेतन तत्त्वलाई आगोले, पानीले, हावाले केही गर्न सक्दैन। त्यसकारण तिमी मर्दा पनि एउटा चिज बाँकी रहन्छ, त्यो तिम्रो चेतना हो, त्यही सत्य हो। तर दुर्भाग्य, मान्छेले छोरालाई सत्य ठान्छ, छोरीलाई सत्य ठान्छ, घरलाई सत्य ठान्छ, परिवारलाई सत्य ठान्छ, अनि उनीहरूले ल्याउने दुःखलाई सत्य ठान्छ। त्यसपछि जिन्दगीभर कन्फ्युजनमा। यो सत्य होइन भन्ने कुरा एक दिन पत्ता लाग्छ। कहिले? मरेपछि। मरेपछि बल्ल थाहा हुन्छ कहाँ छोरा, कहाँ छोरी, कहाँ बाउ, कहाँ मेरो सम्पत्ति, कहाँ मेरो जात, कहाँ मेरो धर्म, कहाँ मेरो संस्कृति। मरेपछि केही बाँकी रहन्छ? मरेपछि थाहा हुन्छ कि हुँदैन यो सपना भनेर? कमसेकम त्यो मरिजाने मान्छेलाई के थाहा, तर तपाईँलाई त थाहा हुन्छ नि जिन्दगी केही होइन। ए तेरे यत्रो मान्छे मरेर गयो, अब केही छैन, राइट? त्यसकारणले मर्न अगाडि यदि तपाईँले जान्नुभयो भने त्यसलाई मुक्ति भनिन्छ, सारा दुःखबाट मुक्ति। मरेपछि जानेर फाइदा भएन, किनकि शरीर जराइसक्छ। मरेपछि यो संसार सपनै हो, यो काम यो सत्य होइन भनेर मरेपछि त सबैलाई थाहा हुन्छ, तर त्यसले काम लिन सक्दैन, किनकि शरीर समाप्त भइसकेको हुन्छ। अब जिउँदै जान्नु पर्यो त्यसलाई क्या यो सपना हो भनेर। कसरी जान्ने सर? सायद यो प्रश्न होला। यही ज्ञानयोगको पाठ हो। राजा जनकले यही ज्ञान अष्टावक्रबाट पाए। वर्षौंसम्म ध्यान गरेका थिए, पूजा गरेका थिए, पाठ गरेका थिए, यज्ञ गरेका थिए, हवन गरेका थिए, के के गरेका थिए, तर कहिले ज्ञान प्राप्त भएन, कहिले दुःखबाट मुक्त भएन। तर जब अष्टावक्रसँगको संवाद भयो, त्यो संवादपछि उनी त्यही मान्छे रहेन, मुक्त भयो, एनलाइटेन्ड भयो। त्यसकारण ज्ञान योग भनेको बुझ्यो कि सकियो, दुःख सकियो। नबुझेमा कहिल्यै सकिँदैन, बुझ्यो कि जीवनमा कुनै दुःखै रहँदैन, त्यसैलाई ज्ञान योग भनिन्छ। अब मात्र कुरा तपाईँले कहिले बुझ्ने हो यो मलाई थाहा छैन, नत्र भने बुझ्यो कि सक्यो। यहाँ बुझ्नलाई टाइम लाग्न सक्छ, तर बुझिसकेपछि अब तपाईँको जिन्दगी त्यही रहँदैन। यही ज्ञान हो, योग हो। किनकि जनकको जीवन एउटा राजसिक जीवनबाट उनलाई ज्ञानीको जीवन, मुक्त पुरुषको जीवन एउटा संवादबाट प्राप्त भएको थियो। र यसलाई हामीले अब वैज्ञानिक भाषामा, वैज्ञानिक शैलीमा, वैज्ञानिक व्याख्यामा यहाँहरू समक्ष सेयरिङ गर्दैछौँ। अब दार्शनिक रूपमा कुरा बुझ्नु नबुझ्नु सबैको फरक फरक अनुभूत होला, अनुभूति होला, त्यसकारण सम्भव असम्भव होला। तर वैज्ञानिक युगमा वैज्ञानिक भाषामा भन्दा धेरैभन्दा धेरै मान्छेले बुझ्न सजिलो हुन्छ। त्यसकारण हामीले पहिलो पाठ नै म्याप अफ कन्सियसनेसबाट सुरु गर्दैछौँ, जसलाई हामी अघि भन्दैछौँ नि, हामी शरीर मर्दा पनि बाँकी रहने चिज के रे? चेतना। अब यो चेतनाको मापदण्ड, यो चेतनालाई डाक्टर डेभिड आर हकिन्सले त्यो चेतनाको लेभललाई एक किसिमबाट नम्बरिङ गर्न सफल भए। त्यो नम्बरिङ गर्दाखेरि नम्बर कस्तो आयो? 1 देखि 1000 सम्मको युनिटलाई चेतनाको युनिट भनियो, कन्सियसनेसको युनिट। जसरी हाम्रो ज्वरोको युनिट हुन्छ नि, 98 डिग्री अथवा 98 र आधा डिग्रीसम्म हामी हेल्थी हुन्छौँ। त्यहाँभन्दा माथि ज्वरो भयो भने के हुन्छ? रोग भयो। त्यहाँभन्दा तल पनि रोग हुन्छ, तर 98 98.5सम्म मात्रै त्यसलाई स्वास्थ्य भनिन्छ, ज्वरोको डिग्री। त्यस्तै चेतनाको पनि डिग्री, चेतनाको डिग्री कुन डिग्रीमा तपाईँ रोगी, कुन डिग्रीमा भोगी, कुन डिग्रीमा योगी, त्यो चेतनाको डिग्रीले पत्ता लगाउँछ। त्यसकारण पहिला तपाईँले त्यहाँ यहाँ टाढा देखिएन भने तपाईको कपीमा जुन चार्ट चाहिँ पल्टाएर रेफरेन्स लिनु होला। सबभन्दा पहिला यसको परिचय सुन्नुहोस्। यहाँ जम्मा जम्मी 4 खण्ड छ। 4 खण्डमा पहिलो खण्ड, दोस्रो खण्ड, यो सेतो पनि यसैको भाग भयो, त्यसकारण यसमा दोस्रो, यो तेस्रो, यो चौथो खण्ड। यो खण्डलाई हेर्नुहोस्, चारवटा खण्डमा हामी मध्ये अधिकांश मान्छेहरू, हामी मध्ये अधिकांश सामान्य मान्छेहरूको खण्ड भनेको यो पहिलो खण्ड हो। त्यो पहिलो खण्ड भनेको के त भने हामीमा घमण्ड कमताको छ र हामीलाई त्यो स्कुलदेखि घमण्ड सिकाउँछ। प्राइड भन्छ, I am proud of my child, I am proud of my culture, I am proud of my language, I am proud of my husband, I am proud of my country, I am proud, I am proud. सिकाउँछ सिकाउँदैन? पहिल्यै हामीलाई पहिलो पाठ नै हमें माँ के दूध के साथ झुट पिलाए गए। बडा मजाले सिकाइरहेको हुन्छ, मानव ठुलो कुरा सिकाए जस्तो। त्यही चिज, त्यो प्राइड, त्यो प्राउड, त्यो अहङ्कार, त्यो घमण्ड, नाम फरक छ, डिग्री फरक छ, कुरा एउटै हो। त्यो घमण्ड भन्नु, अहङ्कार भन्नु, प्राइड भन्नु, कुरा एउटै हो। त्यसको नम्बर कति छ? 175। नम्बर हेर्नुहोस् त। तपाईँले घमण्ड गरिरहँदा, प्राउड गरिरहँदा, जस्तै I am proud of my country भनिरहँदा त्यो छिमेकको कन्ट्रीवालाहरू हुन्छन् नि, जस्तै भारत, चीन छ, उनीहरूले पनि त गर्ने प्राउडै हो नि, होइन र? अनि दुईजना प्राउड गर्ने बीच, प्राउडीहरूको बीचमा प्रेम हुन्छ कि वार हुन्छ? के सिकाइरहेछ हामीलाई त्यसो भए? हामीलाई त हमें माँ के दूध के साथ झुट पिलाए गए भनेको त्यही हो। आमाको दुधदेखि नै हामीलाई झुट चाहिँ सिकाउन थाल्यो। जो अहिलेसम्म हामी यति भ्रममा पऱ्यौँ, जसको कारणले गर्दा हाम्रो जीवन नर्क बनाइदियो। जस्तै मैले मेरो जातमाथि घमण्ड गर्छु, प्राउड, गर्व गर्छु, अर्को गर्व गर्ने मान्छे पनि त छ उसको जातमाथि, उसको धर्ममाथि। दुईजना गर्व गर्नेको बिचमा प्यार हुन्छ कि वार हुन्छ रे? वार हुन्छ। हामीलाई के सिकाएको हो नि त्यो? हामीलाई त सानैदेखि युद्धको लागि तयारी पारिदिएको, वैमनस्यताको लागि हो। सानैदेखि, स्कुल कालदेखि नै। तपाईँ छोराछोरीलाई स्कुलमा किन पठाउनुहुन्छ त भन्नाले युद्ध गर्नलाई। सके भौतिक रूपमा, नसके मानसिक रूपमा, तँभन्दा म ठुलो। घमण्ड होइन यो? अब ऊ पनि कम होइन, उसले पनि त्यही स्कुलमा सिकेर आएको भए तँभन्दा म झन् ठुलो भन्छ। उसले पनि कारण दिन्छ, मैले पनि कारण दिन्छु, अनि हामी दुईको बिचमा के हुन्छ? वार हुन्छ। र जहाँ वार हुन्छ त्यहाँ बाँच्न योग्य नै हुँदैन जिन्दगी। जहिले पनि कन्फ्युजन हुन्छ, शङ्का हुन्छ, असुरक्षा हुन्छ, इन्सेक्युरिटी हो होइन? जहाँ युद्ध हुन्छ त्यहाँ इन्सेक्युरिटी हुन्छ। त्यो इन्सेक्युरिटी भइरहेको बेलामा हाम्रो इम्युन सिस्टम डाउन हुन्छ, हाम्रो मानसिक रूपमा हामी कन्फ्युजनमा पर्छौँ। यो जम्मै एक किसिमबाट हामीलाई धराशायी बनाइदियो मानसिक रूपमा। सुरुदेखि नै एजुकेसनबाट नै सुरु भयो त्यो। रेडियोमा, टेलिभिजनमा, पत्रिकामा सबैले के सिकाउँछ? प्राइड गर्न सिकाउँछ, हो कि होइन? अनि हामीलाई के लागिसक्यो अहिलेसम्म? प्राइड त गर्नुपर्छ रहेछ, गर्व गर्नुपर्छ। नो, गर्व भनेको 175 हो। तपाईलाई कम्तीमा पनि सफल जीवन बाँच्ने हो भने, कस्तो जीवन बाँच्ने हो भने, कम्तीमा पनि सफल जीवन बाँच्ने हो भने तपाईको कन्सियसनेसको लेभल 200 हुनुपर्छ। कति रे? कम्तीमा। घमण्ड गर्न साथ कहाँ आयो तपाईँ? 175। 175मा आउन साथ त्यसको परिणाम के हुन्छ? असफलता। याद राख्नुहोस् यो कुरा। सफल जीवन बाँच्नको लागि कम्तीमा पनि तपाईँको कन्सियसनेसको नम्बर कति हुनुपर्छ? 200। जति माथि त्यति राम्रो, तर कम्तीमा 200 हुनुपर्छ। घमण्डबाट कहाँ आयो? 175। अब दुईजना घमण्डीको बिचमा चाहिँ रिस सुरु हुन्छ, साले तँभन्दा म ठुलो। त्यो हुनासाथ अब 175बाट झरेर कहाँ आयो? 150। परिणाम असफलता। अब यो परिणाम पनि हेर्नुहोस् तपाईँले, यहाँनिर यो जम्मै परिणाम भनेको आपराधिकता। यो रिसर्चले के पत्ता लगाएको छ भने जब मान्छे यो लेभलमा आउँछ, 175, 150, 100 तल आउँछ, त्यो बेला तपाईँको मनमा अपराधका वृत्तिहरू, नेगेटिभ थिङ्किङहरू, अपराध गर्ने चाहिँ विचारहरू 50% आउँछ। रिसाएपछि अपराध गर्ने विचार आउँदैन? टाउको फुटाइदिउँ, अपराध होइन यो, मारिदिउँ, घरमा आएर मारौँ कि यहीँ मारिदिउँ? कहाँ आयो तपाईँ? 50% अपराधको वृत्ति मनमा आउँछ, त्यसपछि अपराध हुने चान्स बढ्छ। अनि अपराधिक वृत्ति बढ्यो भने परिणाम बेरोजगारको चान्स पनि 50% हुन्छ। भनेको मतलब तपाईँ यो लेभलमा आउन साथ असफल हुने चान्स 50% हुन्छ। लाइफमा सफलै हुँदैन तपाईँ। You have more chances to be failure. किन त भन्नाले तपाईँको चेतनाको लेभल घट्यो। चेतनाको लेभल घट्न साथ चाहिँ के भयो? अपराधका वृत्ति, नेगेटिभ वृत्ति आयो। अनि बेरोजगार भनेको रिसाएको बेलामा काम गर्न सक्छ कि काम गर्न सक्दैन भन्नुहोस् त? सक्दैन, सक्यो, बेरोजगार भएन। काम गरिरहेकै मान्छे रिसाएको गर्दैन काम भनेर बस्छ नि, तेरो काम गर्दैन म, गर गर भन्न गर्दैन, मरे नि गर्दैन, सक्यो, बेरोजगार भएन। नेपालीहरू धेरै बेरोजगार छन् कि रिसा छन्? अब पत्ता लगाउनु पर्छ यो। हामी बेरोजगार हौँ होइन, हामी रिसा हौँ र त बेरोजगार भयौँ। किनकि त्यो रिसा मान्छेलाई त कामै दिँदैन कसैले, दिन्छ? ए रिसा मान्छे निकाल्दै यसलाई। त्यसकारण रिस भनेको तपाईँको बेरोजगारको मूल कारण बन्छ। ओके, बेरोजगारको कारण नेपालीहरूको पीडा बेरोजगार। यो बेरोजगार गभर्मेन्टले रोजगार दिएन त्यो आफ्नो ठाउँमा छ, दिन सकेन आफ्नो ठाउँमा छ, तर तपाईँले रोजगार सिर्जना गर्न सकेन यो आफ्नो ठाउँमा छ। फेरि गभर्मेन्टले नदिएर के भयो, आफैले पनि त सिर्जना गर्न सकिन्छ, तर त्यो पनि सकेनौँ हामीले। स्वरोजगार भनिन्छ त्यसलाई, याद राख्नुहोस् त्यो कुरा। त्यसैले यहाँनिर घमण्ड हुनासाथ तपाईँ 175मा, रिस आउनासाथ झन् घट्यो 150मा। अनि त्यसपछि चाहिँ कुनै चिजप्रति लोभ लाग्छ नि हामीलाई, सानो सानो कुराप्रति लोभ, डिजायर, लोभ मात्र होइन डिजायर, यो गर्नुपर्छ, यो गर्नु हुँदैन, यस्तो त्यस्तो, उसले यस्तो गर्नु हुँदैन, उसले यस्तो नगर्नु हुँदैन, बाउले त्यस्तो भन्नै नहुने, छोराले त्यस्तो गर्नै नहुने, मेरो श्रीमान त्यस्तो हुनै नहुने, मेरो श्रीमती त्यस्तो हुनै नहुने, अरूले यो गर्नु नहुने त्यो गर्नु नहुने भन्ने जुन डिजायर, त्यसलाई के भनिन्छ? डिजायर। यो डिजायर आउनासाथ बिचरा 125मा। अनि यो सबै टाउकाहरूमा यो डिजायर कम छैन। यो भनेको यहाँको मात्र होइन, संसारभरका सामान्य मान्छेहरू। हामीलाई मारिदिएको, हामीलाई मार्ने तत्त्व, बर्बाद गर्ने तत्त्व, सिद्ध्याउने तत्त्व नै के हुन्छ त भन्नाले डिजायर। अनि डिजायर भनेको के? तपाईँहरूको सबैको दुःख यही डिजायरबाट सिर्जना भएको हुन्छ। मेरो आमाले यो कुरा मानिदिएको भए हुन्थ्यो, उहाँले मान्नै हुन्न, मान्नुपर्छ उहाँले। यो के डिजायर होइन? त्यहाँबाट तपाईँ कहाँ पुग्यो? तपाईँ अब 125मा। प्रब्लम आमाको हेर्दै हुनुहुन्छ, तर प्रब्लम आफ्नो सुरु भइसक्यो। प्रब्लम दाईको देख्दै हुनुहुन्छ, लोग्नेको देख्दै हुनुहुन्छ, स्वास्नीको देख्नुहुन्छ, छोरीको देख्नुहुन्छ, छोर उनीहरूको प्रब्लममा ध्यान जान साथ तपाईँ अलरेडी प्रब्लममा फसिसक्नुभयो। नम्बर आयो 125। यो भनेको यसले परिणाम के ल्यायो? नेगेटिभ विचार धेरै ल्याउँछ। बाउले यस्तो गर्नै नहुने गर्यो भने नेगेटिभ विचार आउँछ कि पोजिटिभ आउँछ? नेगेटिभ विचार आउँछ। छोराले गर्नु हुने, छोरीले गर्नु हुने, देशले गर्नु हुने, यी सबै डिजायरले तपाईँलाई कहाँ ल्यायो? 150मा, सरी 50% चाहिँ अपराधमा ल्याउँछ, आपराधिक वृत्ति। अनि त्यसपछि बेरोजगार हुने चान्स चाहिँ 50%, किनकि डिजायर धेरै भयो भने रिस पनि उठिरहेको हुन्छ। ओके, त्यस्तै त्यसपछि डर सुरु हुन्छ है, हरेक कुरामा डर लाग्छ। यसले यो छोराले के पो गर्ने हो, लोग्नेले के पो गर्ने हो, स्वास्नीले के पो गर्ने हो, देशले के पो गर्ने हो, यो खालि डर मात्रै। यो डरमा अझ तल झऱ्यो, कहाँ पुग्यो अब तपाईँ? सेमा। परिणाम के भयो? 50% अपराध, 50% बेरोजगार। यो लेभलमा मान्छे, अधिकांश मान्छे यो लेभलमा छ, अधिकांश। अब यहाँभन्दा तल्लो लेभलको पनि मान्छे छ, कति मान्छे क्युमा छ। त्यहाँभन्दा तल पुग्यो भने त्यो ब्ल्याक लिस्टमा पर्यो। यो भनेको mental problem, depression, anxiety disorder, मानसिक रोग, थुप्रै मानसिक रोग। नेपालमा 60-70 लाखलाई मानसिक रोग छ। फेरि पनि बुझ्नु होला, तपाईँ यो ब्ल्याक लिस्टमा पर्नु भनेको के त भन्नाले तपाईँ मेन्टल्ली प्रब्लममा फस्नुभयो। अब तपाईँ चाहिँ डक्टर कहाँ जानुपर्ने हुन्छ। डक्टरले तपाईँलाई औषधि दिन्छ। त्यो औषधिले तपाईँलाई सामान्य जिन्दगीमा फर्कन गाह्रो पार्छ, किनकि झुम्म परिरहेको हुन्छ, औषधिको नसा लागिरहेको हुन्छ। अनि औषधिले के गर्छ? विचार गर्ने सोच, विचार गर्ने क्षमतालाई दबाइराखेको हुन्छ, किनकि विचार गरेको तपाईँ नेगेटिभ विचार गर्नुहुन्छ। त्यसकारण तपाईँलाई नेगेटिभ विचारलाई दबाउनलाई औषधि दिन्छ, पोजिटिभ विचार पनि दबिएर बस्छ। अन्त विचार के हुन्छ? अन्त विचार आउँदै आउँदैन उसलाई। कस्तो विचार आउँछ त भन्नाले ठुल्ठुलो विचार, योजना केही बनाउन सक्दैन। नबनाएपछि जिन्दगी उसलाई एक किसिमबाट बोझिलो हुन्छ, केही रस छैन, कहीँ आनन्द छैन, कहीँ पनि उसलाई चाहिँ एक किसिमबाट मेन्टल्ली रिल्याक्स्ड हुने ठाउँ, स्वाद आउने ठाउँ बाँकी रहँदैन। त्यसकारण हामीले के बुझौँ भने मेन्टल प्रब्लममा तपाईँ फस्यो, औषधि खानु पर्यो भने त्यो मान्छेको दुर्दिन सुरु भयो। अब औषधि फेरि त्यो टाउको दुखेको औषधि खा जस्तो खाना साथ निको हुने होइन। कसै कसैले 20 वर्षदेखि खाइरहेको हुन्छ, कसै कसैले नमरेसम्म औषधि खाइरहेको हुन्छ। यो सबै कुराबाट जोगिनुको लागि, बच्नुको लागि अथवा त्यहाँ पुगिसकेको भए पनि फर्कनको लागि चाहिँ के चिजले तपाईँलाई यहाँ पुर्यायो भनेर बुझ्नु पर्यो पहिला। यहाँ के ल्याइरहेको छ त भन्नाले तपाईँका इमोसन्सहरू हेर्नुहोस् त। त्यसपछि बिलौना भनेको बिलौना गरिरहनु, बाउ मरेको बिलौना, आमा मरेको बिलौना, बिलौना जसलाई चाहिँ इङ्ग्लिसमा ग्रिफ भनिन्छ, त्यो भनेको 75। अनि उत्साहहीनता, एपथी, केही गर्न मन नलाग्ने, केही चिजमा इन्ट्रेस्टै छैन, डिप्रेसनको लक्षण त्यही हो। त्यस्तै अपराधबोध, मैले पाप गरेँ, मैले नगर्नु पर्ने गरेँ, विचार खालि चाहिँ पुरानो कुरामा मात्रै ध्यान जानु, जहाँ कि मैले पाप गरेँ, मैले गल्ती गरेँ, मैले गल्ती गरेँ, यसलाई अपराधबोध भनिन्छ। त्यो भनेको गिल्ट फिलिङ। त्यस्तै आत्मग्लानी। यी कुरामा गयो भने तपाईँको कन्सियसनेस झन्झनै तल जान्छ। अब कन्सियसनेस तल तल गएपछि अपराधिक विचार कति आउँछ? 91 देखि 98%। सक्यो, तपाईँ त अपराधी भइसक्यो, इन्टरनल्ली साइकोलोजी खत्तम भइसक्यो तपाईँ, फेरि तपाईँ मेन्टल्ली गइसक्यो जामजुम। यस्तै मान्छेले आत्महत्या गर्ने हो। यो आत्महत्या त्यतिकै गर्दैन, आत्महत्या भनेको मेन्टल डिजिज भनिन्छ। महिनौसम्म तपाईँले यो लेभलमा बस्यो भने खालि मर्ने मात्रै विचार आउँछ। किन थाहा छ? किनकि केही चिजमा स्वाद नआएपछि म किन बाँच्ने, कोही पनि रस नआएपछि म किन बाँच्ने, मलाई केही चिजमा इन्ट्रेस्टै छैन भने किन बाँच्ने। अनि विचार बुद्धिले के भन्छ? मर मर मर, किनकि जिन्दगी त बोझ भयो, खालि नेगेटिभ विचार, खालि मर्ने विचार आउँछ। अनि त्यस्तो मान्छेले आत्महत्याको प्रयास गर्छ। संसारमा हुने सबै आत्महत्यामा 50% डिप्रेसनवालाले गरिरहेको हुन्छ। ओके, अनि यो लेभलमा पुग्यो भने तपाईँको बेरोजगारको स्थिति 75 देखि 97% बेरोजगार भनेको उसले कामै गर्न सक्दैन। सक्यो कुरा। तपाईँले मेन्टल्ली औषधि खाएका मान्छेहरूले धेरैले कामै गर्न सक्दैन, औषधि मात्रै खाएर बस्छ, केही पनि गर्दैन उसले। अनि ढुङ्गा हो कि मान्छे हो थाहा नै होइन, जुङ्गा पला पनि केही फरक हुँदैन, ढुङ्गै जस्तो हुन्छ। ओके, त्यसकारण हामीले के बुझ्नु पर्यो, यहाँ कन्सियसनेसको यो लेभलमा पुग्यो भने तपाईँ मेन्टल्ली डिजिज, यो लेभलमा पुग्यो भने तपाईँ असफल मान्छे। के मान्छे? असफल, जीवनमा सफलता चाहिँ हासिलै भएन, किनकि तपाईँ बेरोजगार हुने चान्सै 50% छ। कामै गरे पनि आधा उधी मात्रै काम गर्छ तपाईँले, काम त गर्छ, अलिअलि पैसा आउँछ, तर सन्तोषै छैन, किनकि तपाईँ लेभल यहाँ छ। तपाईँ सफल जीवन बाँच्न चाहनुहुन्छ, हामी सबै सफल जीवन बाँच्ने हो भने कम्तीमा पनि तपाईँ यो रेडमा आउनुपर्छ, यहाँ कम्तीमा। त्यो भनेको 200 भन्दा माथि, 540 र 200 बिचमा। दुनियाँमा 5% जति मान्छे, 5देखि ठिक ठिकैको जिन्दगी बाँच्ने 20% जति मान्छे, 5देखि तन्कायो भने 20 हुन्छ, त्यो मान्छे मात्रै यो लेभलमा छ। जो मान्छे जसलाई हामी सफल भन्छौँ, जसलाई हामी टेलिभिजनमा देख्छौँ, जसलाई हामी रेडियोमा सुन्छौँ, जसलाई हामी पत्रिकामा पढ्छौँ, त्यस्ता सफल मान्छे जसलाई भन्छौँ नि, हो, यिनीहरूको लेभल यहाँ हुन्छ। यिनीहरूको लेभल कसरी थाहा पाउनु उनीहरूको लेभल? किनभने उनीहरू साहसी हुन्छन्, साहस गर्छ आफ्नो लेभलमा, जे पर्ला पर्ला। तर हामी अधिकांश मान्छेमा साहसै हुँदैन। ए बिग्रियो भने के गर्ने भन्छ, त्यो बिग्रियो भने के गर्ने भन्दा भन्दै उसको जिन्दगी बिग्रिसकेको हुन्छ, उसले कामै गर्दैन, साहसै हुँदैन, पहिलो कुरा। अनि दोस्रो कुरा, तटस्थ बस्नै नसक्ने, हामी पक्षपाती हुने। यहाँ दुईजना मान्छे कुरा गरिरह्यो भने कसै न कसैको त पक्ष लिनै पर्ने, सबैको त्यही मेन्टालिटी छ। एउटा जोकबाट त्यो कुरालाई प्रश्न पार्थ्यौँ, दुईजना साथीहरू चर्का चर्की झगडा गरिरहेका थिए, बाजाबाज। एउटाले भने व्रत नहोस् है, व्रत नभएस्, तेरो एक मुक्का हान्यो भने तेरो 32 दाँतमा झारिदिन्छु भन्छ एउटाले। अर्कोले भन्छ साला तैँले मलाई 32 दाँत झार्ने, मेरो मुक्का थाहा छ यो जिम गरेको मुक्का हो, एक मुक्का हान्यो भने तेरो 64 दाँत झारिदिन्छु भन्छ, 32 दुना 64। अनि त्यहाँ तेस्रो मान्छे पनि थियो, उसले आएर दाइ यो के भन्नुभएको, 64 त दाँतै हुँदैन, जम्मा जम्मी 32 हुन्छ। अँ साला त बिचमा आउँछ भने मलाई पहिल्यै थाहा छ, त्यसकारण तेरो पनि गनेको यो। एनिवे, अनि यो बाजाबाज हुनुको कारण के त भन्नाले हामी तटस्थ भनेको न्युट्रल बस्नै सक्दैनौँ। हामी कसै न कसैको पछि, अब फुटबल खेल भइरहेको हुन्छ, कोही चाहिँ यताको पक्ष, कोही उताको पक्ष, तातो नि भुत्लो। अर्जेन्टिना जितेर तपाईँले के पाउनु, ब्राजिल जितेर के पाउनु, केही पाइन्छ? केही पनि पाइँदैन। तर पक्ष लिएर अर्जेन्टिना हार्यो, यो खत्तम हुने मान्छे यहाँको मान्छे हो कि यो? यिनीहरू यहाँका मान्छेहरूलाई पक्षपाती भन्न हतार हुन्छ। त्यस्तै चाहिँ जनता भनेको जहिले पनि तटस्थै हुनुपर्ने, कोही कङ्ग्रेस भइदिने, कोही कम्युनिस्टको बहस गर्ने, कोही कङ्ग्रेस पार्टीको बहस गर्ने, किन चाहियो यो? किनकि जनता भनेको त पार्टीलाई भोट दिने होइन नि तपाईँ काम त राम्रो मान्छेलाई भोट दिने हो, हो कि होइन? तर हामी पार्टीको मान्छे जस्तै, मानव उनीहरूले किनेको मान्छे जस्तै जनताले कोही एमालेको पार्टीको, कोही कङ्ग्रेसको बहस गरेर हिँड्छौँ। त्यसपछि हामी यो लेभलमा आउँछौँ। नो, कसैको कुनै पार्टीको जनता कुनै पार्टीको मेम्बर हुनु हुँदैन। मेम्बर भयो भने त राजनैतिक कार्यकर्ता भयो, कार्यकर्ता चाहिँ पक्षपाती हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर जनता त तटस्थ हुनुपर्ने होइन र? राम्रो मान्छे आए भोट दिने, नभए दिन्न, भोट नदिने पनि मेरो अधिकार छ भन्ने यसरी बस्नुपर्ने होइन र? तर गर्दैन जनताले। ऊ जान्ने भएर खोज्छ अनि आफ्नो भनेको पार्टी हार्यो भने बाजाबाज गर्छ, रिसाएर बस्छ। ल, त्यसकारण तटस्थता हामीले कहिल्यै सिकेनौँ। अनि त्यस्तै उत्साह, यसको बारेमा म व्यापक व्याख्या गर्छु। विलिङनेस हामीसँग छैन। अनि हामी हरेक कुरा जुन चाहिँ चेन्जै गर्न सकिँदैन, मेरो बाउ चेन्जै हुनुपर्छ, चेन्जै हुनुपर्छ भनेर जबरजस्ती गरिरहेर बसेका हुन्छौँ। चेन्ज गर्न नसक्ने कुरालाई त स्वीकार्नु पर्ने होइन, त्यो स्वीकार्दैनौँ हामीहरू, यस्तै हुनुपर्छ। हो, यो स्वीकार्न नसक्नु अर्को समस्या हुन्छ। कतिपय जीवनमा दुई किसिमका समस्या हुन्छन्। एउटा समस्या मैले समाधान गर्न सक्छु, तर अर्को समस्या सक्दैन। नसकेको समस्या पनि समाधान होस् भन्ने मेरो चाहना हुन्छ, समस्या समाधानै हुँदैन, कसरी हुन्छ? त्यस्तोमा फस्यो भने मान्छे मेन्टल प्रब्लम सुरु हुन्छ। त्यसकारण कतिपय कुरा हामीले स्वीकार्नुपर्ने हुन्छ। स्वीकार्नु भनेको झन् माथि गयो। अब ज्ञानयोग भनेको 400 ज्ञानयोगका धेरै पाटोहरू यहाँबाट सुरु हुन्छ। यसमा लजिक हुन्छ, प्रश्न हुन्छ। यो लजिक र प्रश्नलाई प्रयोग राम्ररी गर्न सक्यौँ भने हामी यो लेभलमा आउँछौँ। त्यस्तै यहाँभन्दा माथि माया, प्रेम, लभ, त्यहाँभन्दा माथि खुसी, ह्याप्पिनेस, 440सम्म यो लेभल, 540। यो लेभलमा तपाईँ रहिरहन सक्यो भने यसको परिणाम जम्मा हेर्नुहोस् त, अपराध चाहिँ घट्दै गयो। यहाँ त अपराधै छैन, यहाँ 2% छ, यहाँ 5%को चान्स छ, यहाँ 9% छ, भनेको मतलब नगन्य बराबर हुन्छ अपराध। अनि बेरोजगार चाहिँ घट्दै गयो। त्यसकारण यदि तपाईँ यो लेभलमा, तपाईँको इमोसन यो लेभलमा भए मात्रै तपाईँको परिणाम सफलता हो। यो लेभलमा भए परिणाम असफलता हो। यो लेभलमा भए परिणाम आत्महत्या र हत्या हुन्छ। किलर्सहरूले पनि यही यही लेभलका मान्छेले किल गर्छ अरूलाई, यही यही लेभलका मान्छेले आफूलाई चाहिँ मारिदिन्छ। र अन्तमा एउटा च्याप्टर अझै बाँकी छ, पिस 600 हो। त्यो भनेको खुसीभन्दा माथि शान्ति हो। के हो शान्ति भनेको? संसारमा जस्तो सुकै घटना दुर्घटना घटे पनि, घरमा परिवारमा आफ्नै शरीरमा जस्तो सुकै नराम्रो दुर्घटना घटे पनि मन शान्त भइरह्यो भने मात्रै शान्ति भनिन्छ। शान्ति भनेको सबभन्दा माथिल्लो कुरा हो। सबै कुरा पटाक भस्याक भुसुक जाँदा समाप्त हुँदाखेरि पनि यदि मन विचलित भएन भने त्यसलाई के भनिन्छ? शान्ति भनिन्छ। यो भनेको अझै माथिको कुरा भयो। अनि यहाँभन्दा माथि एनलाइटनमेन्ट 700 देखि 1000 सम्म परम चेतनाको कुरा छ। यो जति चेतना माथि बढ्छ त्यति त्यति तपाईँको बेरोजगार र अपराध घट्दै जान्छ, समाप्त हुँदै जान्छ। त्यसकारण अब बुझ्नुहोस्, अधिकांश मान्छे, हामी अधिकांश मान्छे यहाँ छ। शङ्का छ यसमा? शङ्का छ? हामी अधिकांश मान्छे यहीँ छौँ हामीहरू। अनि थोरै मान्छे यहाँ हुन्छन्, किनकि उनीहरू साहसी हुन्छन्, उनीहरू जहिले पनि खुसी, प्रायः जसो खुसी देखिन्छन्, उनीहरूमा एउटा माया प्रेमको बोन्ड बडा दरा हुन्छन् घरमा, परिवारमा, साथीभाइसँग। सफल हुने मान्छे र असफल हुने मान्छेको फरकै त्यही हो। सफल हुने मान्छेको साथीको सङ्ख्या धेरै हुन्छ, धेरै मान्छेको चिनजान हुन्छ, धेरै मान्छेसँग उसको लेनदेन हुन्छ। असफल हुने मान्छेको साथी नै हुँदैन, किनकि साथी नै भएन भने कसले सहयोग गर्थ्यो तपाईँलाई? उसको आफ्नो मान्छे भनेकै हुँदैन। सफल हुने मान्छेको गुण हरेकलाई आफ्नो बनाउन सक्छ उसले। अलिकति माया गर्यो भने सबै आफ्नो बन्छ, किनकि सबै मान्छे मायाको भोको हो। अलिकति घमण्ड गर्यो भने फेरि कोही पनि तपाईँलाई सहयोग गर्न तयार हुँदैन हो। घमण्ड गर्न साथ सबै छोडेर जान्छ, माया गर्न साथ सबै जोडेर आउँछ। सफल हुने मान्छेले माया गर्न सक्छ सबैलाई। ओके, अब हेर्नुहोस् है, हामी अधिकांश समयमा यहाँ हुनुपर्छ, कि खुसीमा, कि प्रेममा, कि तर्क बुद्धिमा, कि स्वीकारमा, कि उत्साहमा, कि तटस्थ, कि साहसमा। अधिकांश समयमा हाम्रो इमोसन यो हुनुपर्छ। अनि कहिलेकाहीँ हामी ओकेजनली यहाँ आएर केही फरक हुँदैन, कहिलेकाहीँ यहीँ खसेर पनि केही फरक हुँदैन, तर स्वाट्ट यहाँ आउनुपर्छ। त्यसैले रिसाउनु पाइन्छ, 4 मिनटभन्दा बढी रिसाउने मान्छे जिन्दगीमा कहिले पनि सफल हुँदैन। तपाईँको रिसको आयु 4 मिनट। डराउनु मिल्छ, 4 मिनटभन्दा बढी डरायो भने तपाईँ मेन्टल्ली 24 घन्टाको लागि चाहिँ डिस्टर्ब हुन्छ। अनि 2-3 महिना तपाईँ त्यो डरको डरै भयो भने जिन्दगीभर तपाईँलाई एन्जाइटी डिसअर्डरले चाहिँ सताउनु बेर छैन, बुझ्नुहोस्। त्यसकारण तपाईँसँग नेगेटिभ इमोसन प्रयोग गर्न पाइन्छ। नेगेटिभ इमोसन भनेको यिनीहरू जम्मै नेगेटिभ इमोसन। त्यो नेगेटिभ इमोसन 4 मिनटभित्र कन्ट्रोलमा ल्याउनु पर्छ। कति मिनटभित्र? 4 मिनटभित्र नेगेटिभ इमोसनलाई कन्ट्रोलमा ल्याउनुहोस्। ओके, अनि पछि चाहिँ तपाईँ यहीँ फर्कने हुन्छ। यहाँ फर्किसकेपछि तपाईँ असफल हुने चान्स चाहिँ समाप्त हुन्छ। तर अब जिन्दगीको उद्देश्य यहाँभन्दा माथि हो। जिन्दगीको उद्देश्य यहाँभन्दा माथि शान्ति र इन्लाइटेनमेन्टमा जाने हो। तर यहाँ माथि जानलाई पहिला त यहाँ आउनु पर्यो, यहाँ पछि यहाँ गइन्छ, अनि पछि बल्ल गएर यो लास्ट द्वार खोलिन्छ। यो हो म्याप अफ कन्सियसनेस। हामीमध्ये धेरै मान्छेको जीवनमा लक्ष्य हुन्छ, तर समस्या कहाँ छ? लक्ष्य होइन, कक्ष समस्या हुन्छ। हामी कहाँ छौँ? जस्तै हामी अहिले कहाँ छौँ, कुन ठाउँमा छौँ? काठमाडौँको सामाखुसीमा छौँ। उदाहरणको लागि सामाखुसीमा छौँ भन्ने थाहा पाएपछि हाम्रो आफ्नो घर, आफ्नो गन्तव्य यहीँबाटै निस्कन्छ, यही बाटोबाट हो। अब एकछिन उदाहरण लिउँ, हामी सबैलाई कन्फ्युजन भयो, हामी कहाँ छौँ नै थाहा भएन, राइट? हामी कहाँ छौँ नै थाहा भएन भने अब हामी घर पुग्न सकिन्छ? सकिन्छ? घर थाहा छ मलाई मेरो भक्तपुर, घर थाहा छ मलाई मेरो ललितपुर, तर मलाई के थाहा भएन म कहाँ छु अहिले थाहा भएन। लक्ष्य त थाहा भयो, गन्तव्य थाहा भयो म कहाँ पुग्नुपर्छ, तर म कहाँ छु नै थाहा भएन भने के हुन्छ मेरो हालत? पुग्छु म? यो सबै टाउकाहरूको प्रब्लम त्यही हो। उसलाई कहाँ पैसा कमाउनुपर्छ यो पनि थाहा छ है, खुसी हुनुपर्छ यो पनि थाहा छ, महान बन्नुपर्छ यो पनि थाहा छ, राम्रो स्वास्नी चाहिन्छ, राम्रो लोग्ने चाहिन्छ यो पनि थाहा छ, तर म कहाँ छु थाहा नै छैन। You are lost. त्यसकारण तपाईँले जति जति कोसिस गर्यो त्यति त्यति हराइरहनु भएको छ। अधिकांश मान्छे दुनियाँमा के हुन्छ, कोसिस गरेकै हराउँछ ऊ। किन हराउँछ त भन्दा उसलाई थाहा नै छैन। अब पुग्नुपर्ने स्वयम्भू कोसिस गरिरहेछ पशुपतितिर, जानुपर्ने हलचोक यता पश्चिममा, उसलाई ऊ आफू कहाँ छ थाहा नभएर पूर्वतिर गयो भने हरेक कोसिसले उसलाई चाहिँ लक्ष्य नजिक पुर्याउँछ कि टाढा लग्छ? टाढा लग्छ। त्यसकारण सबभन्दा ठुलो समस्या के त भने हामीले कक्ष थाहा नपाउनु। लक्ष्य होइन, लक्ष्य सबैलाई थाहा छ, लक्ष्यले त झन् पीडा दियो तपाईँलाई। ए तेरि यहाँ पुग्नु पर्ने पुग्नै सकेन, यो गर्नुपर्ने कमाउनु पर्ने कमाउनै सकेन, विदेश जानुपर्ने जानै सकेन, यस्ता प्रब्लम कति छन् कति छन्। किन?
लक्ष्य थाहा छ, के थाहा भएन? कक्ष थाहा भएन। What you are missing is not the goal, you are missing is periphery. तपाईँ जहाँ छ त्यो बिर्सनु भयो। अब साइकोलोजिकल्ली तपाईँ कहाँ छ बुझ्नु पर्यो। Where you are, you have to be clear about this. हो, I am sure तपाईँ एकै दिनमा यही भनेर हुँदैन, कोही पनि मान्छे तलमाथि भइरहन्छ। यो इमोसन हो यो सबै। यो इमोसनमा कहिले तपाईँलाई लभ हुन्छ, कहिले तपाईँले कहिले तर्क गरिरहेको हुन्छ, कहिले तपाईँले चाहिँ साहस गरिरहेको हुन्छ, कहिले घमण्ड गरिरहेको हुन्छ, अप एन्ड डाउन त हुन्छ। तर अधिकांश समयमा तपाईँ कहाँ छ, that is your point, right? Up and down त भइरहन्छ, तर अधिकांश समयमा तपाईँ कहाँ हुनुहुन्छ, this is the point. अधिकांश समयमा तपाईँ यहाँ छ भने यो शुभ हो, यहाँ छ भने अशुभ हो, यहाँ छ भने त बर्बादी हो, यहाँ छ भने भाग्यमानी हो अधिकांश समय। तर हामी जहाँ भए पनि पहिला बुझ्नु पर्यो मेरो ठाउँ यो रहेछ, अनि बल्ल गएर ए यहाँबाट माथि यो रहेछ, यहाँबाट माथि यो रहेछ, यहाँबाट माथि यो रहेछ, बल्ल गएर मेरो यात्रा सुरु हुन्छ।